फाइनली मैले चाहिँ मात्र 100 रुपियाँमा, त्यो पनि काठमाडौँ जस्तो ठाउँमा पनि यस्तो बवाल तरिकामा मिसिनले कपाल काटेँ। सो आज चाहिँ म बिहान बिहान 100 रुपियाँ बोकेर कपाल काट्न जान थालेँ, त्यो पनि मिसिनबाट चट्ट लाएर। सो तपाईँहरू पनि लोकेसन भिडियो चट्ट हेर्नु। सो बिहान बिहानको सिन थियो यस्तो बवाल र आज चाहिँ मैले मिसिनले कपाल काट्न लागेको र म चाहिँ एक्साइटेड पनि थिएन, किनभने मैले चाहिँ धेरैचोटि काटिसकेँ नि त। र म चाहिँ साइकल लिएर यहाँबाट चट्ट लगाएर चल्दै र माथि चट्ट यो देख्नुभएको तपाईँले भ्यू चाहिँ, यो चाहिँ काठमाडौँ, तर म बस्ने चाहिँ ललितपुर लु भन्ने ठाउँमा। यो चाहिँ यहाँबाट चाहिँ तपाईँ यस्तो बवाल भ्यू पनि आउँछ र म चाहिँ यहाँबाट डुल्दै डुल्दै आइसकेको थिएँ कपाल काट्ने ठाउँमा। सो अहिलेको जमाना पनि हजुरहरू धेरैजनाले चाहिँ कैँचा, हँसिया, खुर्पा, बन्चरोले कपाल काट्दै हुनुहुन्छ भने त्यो चाहिँ छोडिदिनु होला। अब चाहिँ हामी आधुनिक समयमा आइसक्यो, अब चाहिँ हामीले मिसिनले कपाल काट्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ म चाहिँ मिसिनले कपाल काट्नलाई चाहिँ आइसकेको थिएँ। यो चाहिँ थियो त्यो पसल। सो भित्र छिरेको एउटा चुतियाले कपाल काट्दै रहेछ। म चुतियाले पनि एकछिन अब यहाँ वेट गर्नुपर्ने हुन्थ्यो। म चुतियाले पनि एकछिन वेट गर्न थालेँ र म चाहिँ ओभर कन्फ्युजमा थिएँ कि म कुन कपाल काट्ने, कुन कपाल काट्ने, कट काट्ने भनेर। सो त्यही भएर चाहिँ मैले चाहिँ बुलेट कट काटिदिन थालेँ। सो मैले चाहिँ भने आज चाहिँ बुलेट कट काट्ने। सो मेरो टाउकोमा चलिसकेको थियो मिसिन, ओभर डर पनि लागिरहेको थिएन, किनभने मैले चाहिँ धेरैचोटि काटिसकेँ। सुरु सुरुमा चाहिँ ओभर डर लाग्छ, तर डराउनु हुँदैन हजुरहरू, किनभने फर्स्ट टाइम चाहिँ डरै लाग्छ होइन। फाइनली कपाल सपाल सबै काटिसकेपछि फाइनली मेरो लुक्स चाहिँ थियो यस्तो र मेरो कट चाहिँ काटेको थिएँ मैले चाहिँ बुलेट। सो बुलेट कटले चाहिँ मलाई ओभर सुहाएको पनि थियो। र गाइस त्यो thanks much for watching. यदि हजुर चाहिँ मेरो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब र फलो चाहिँ गर्नु र यतापट्टि चाहिँ हामीले हाम्रो फेसबुक, इन्स्टाग्राम सबै राखेका छौँ। यो चाहिँ हाम्रो फेसबुक हो र यो साइडको चाहिँ हाम्रो इन्स्टाग्राम, यता पनि सबजनाले फलो गरिदिनु। Thank you so much everyone.